घोराही–तुलसीपुरलाई आज कुनै मोनोरेल चाहिएको होइन, आधा घण्टामा सहज यात्रा गर्न सक्ने 4 लेनको सडक चाहिएको हो।
हो, हामीलाई मोनोरेल चाहिएको होइन, ढुक्कले यात्रा गर्न सक्ने 4 लेन सडक र खोलामा पुल चाहिएको हो। तर अझै कहिलेसम्म निर्वाचनको समयमा बनाएको काल्पनिक भिडियो हेर्दै बस्नुपर्ने होला त, आम नागरिकले प्रश्न गरिरहेका छन्। कथनी र करणीमा धेरै फरक छ। जति बोल्न सजिलो छ त्यति व्यवहारमा कार्यान्वयन गर्न मुस्किल छ। हुन त निर्वाचनको समयमा गरिएका कुन चाहिँ प्रतिबद्धता पूरा भएका छन् र निवर्तमान सांसद रेखा शर्माले निर्वाचनको समयमा गरेको परिकल्पना कल्पनामै सीमित भएको छ। बहुचर्चित घोराही–तुलसीपुर सडक लामो समयदेखि अलपत्र छ। न 4 लेन सडक बन्यो न त खोलामा भरपर्दो पुल नै। घोराही–तुलसीपुर 2 उपमहानगरपालिका जोड्ने सडकको हालत लामो समयदेखि बेहाल छ। ठेक्का हुने, निर्माण पनि सुरु हुने, तर बीचमै अलपत्र हुने रोग हरेक विकासमा छन्। यो रोगबाट घोराही–तुलसीपुर सडक पनि लामो समयदेखि ग्रसित छ। बिरामी सडकमा नागरिक पनि भगवान भरोसामा यात्रा गरिरहेका छन्। घोराही–तुलसीपुर 4 लेन सडकको ठेक्का सम्झौता भए पनि निर्माण समयमै हुन्छ भन्नेमा नागरिक विश्वस्त छैनन्। साँघुरो सडकमा सवारी साधनको चापले दुर्घटनाको जोखिम त छ नै, सेवार खोलामा निर्माण हुन थालेको पुलले गति लिन नसक्दा नागरिक झनै निराश छन्।